हेलो, नमस्ते, welcome to my YouTube channel and Khimdung Entertainment. तपाईँहरू सबैजनालाई थाहा छँदैछ, म चाहिँ नन भेजे हो होइन। सो मोमो खानु मन लागेको थियो कि अब बाहिर गएर होटलमा गएर 150 रुपियाँ प्लेट किनेर, 150, कतै 130, कतै 100, कतै 120, मिनिमम पनि 100 रुपियाँ प्लेट त पर्छ। अनि एक प्लेट मोमो खाँदा मुख जिस्किन्छ, दुई प्लेट 200, तिन प्लेट 300, तिन चार प्लेट त खाइदिन्छु। अब यत्रो यत्रो पिस त हुन्छ नि होटलमा त होइन। सो बाहिर के खाने भनेर घरमै बनाएर खान्छु भनेर जोस जागर गरेर चाहिँ आज मोमो बनाउने प्लान गरेको छु। मेरो भाइ पनि छ अनि यता मनोज भाइ पनि हुनुहुन्छ। तिनजना भएर चाहिँ मोमो बनाउने प्लान गरेको छु। Let's see, momo खान सबैजना आउनुहोस् है। ओके, आज हाम्रो मोमो बनाउने प्लान छ। Let's see, momo बनाउनु सबैजना मिलेर बनाऊँ ल। हस्। यो चाहिँ भाइले ठुल्ठुलो प्याज लिएर आइज है भनेको थिएँ। ठुलो ठुलो प्याज ल्याएछ, 1 केजी प्याज। अब यो चाहिँ म एक्लै चाहिँ के लाउँदिनँ, मनोजलाई पनि बोलाउँछु। अब मनोजलाई बोलाउन आएको त बोल्दैन त मनोज त। मनोज बल्ल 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 गाइज, क्यामेरा ठहराएपछि मात्रै बोल्छु भनेर सोचेको थिएछ क्या भाइले पनि। आउनु त लु, प्याज केर आउनु। हस् अरे। प्याजलाई लडाइयो। जानु ग्लास बोकेर। अह, मलाई त पर्दैन ग्लास।
हुस्की खानुलाई, हुस्की खानुलाई।
हुस्की अघि भने ग्लास बोकेर झर्दैन त फेरि।
अनि फेरि खाइसकेन, फेरि पुऱ्याइदिनु पऱ्यो।
ए ल ठिक छ। यो चाहिँ प्याज। भाइले चाहिँ उठी उठी नै गर्नु थाल्नु कराउनु। अनि के भाइको चाहिँ एक्जाम छ, त्यही पनि म चाहिँ अलिक पापिनी पापिनी मान्छे है गाइस। प्याजलाई चाहिँ भिजाइवरी यस्तो यस्तो भयो। अब उम्रिनु उम्रिनु पनि आँटिसक्यो, अहिले भिजाएको अहिले नै। सो यसलाई मलाई पिस्नु के अरे कोर्नु चाहिँ अल्छी अल्छी लाग्यो काट्नु, त्यही भएर कहाँबाट याद आयो साथीहरू, के अरे मिक्सरमा बनाउनु। आमामा आँखा चाहिँ पोलेर। अब म यसको लागि रेडी अवस्थामा छु। मेरो भाइ कहाँ गयो मसला ल्याउने? मसला ल्याउनु चाहिँ आइपुगेको छैन हो। मोमो बनाउनलाई के के गर्नु पऱ्यो भने यो चाहिँ जिराको धुलो, यो पनि लाउनु पऱ्यो। सक्यो है, लुतो पनि आयो। यो मेरो आफ्नै मसला होइन, यो नुन, नुन बाबा। अब अजिना नै हालिदिउँ न यति त। कहाँबाट लिएर आएको है? ए खोल्दा भाइ। ओइ। अनि मासु मात्रै लिएर भयो त फेरि।
आज हाम्रो के मोमो बन्दैछ दिदी?
चिकन मोमो। तर आज लास्टै यो भयो क्या, यो पानीमा त भिजाउनु त भिजाएको कि, र पनि नगरिकन के अरे हतार हतार पिस्ने भएको त राम्रो राम्रो पिस्नु त छिटो त छिटो भयो, बट धेरै रुवायो कि आँखा पिरो भयो। यो मसला के चाहिँ राख्नु होला हौ है, सबै हाल्नु लु त। अब मेरो काम त पुरा भइगयो, दुईजनाको पिठो मुछ्ने काम कति बेला पिठो मुछेर डो बनाइदिने काम। त्यति गरिन्जेल म के के गर्छु भने जिरा के अरे तिल भुट्छु अनि टमाटर पकाउँछु दुईजनाले। पिठो कहाँ मुछ्छ कान्छा? पिठो। तेल पनि हाल्नु, स्पाइसी खानु भाइ, खोलो यो तेल। उता।
भाइ यति खा ल। मनोज भाइ कहाँ गेम हेर्नु जाने कुरा थियो होइन भाइ?
होइन।
हो नि, क्यामेरा सेटअप गर्न नआएर माकुरी। लु, अरू बेला भन्दा योचोटिको किमा चाहिँ एकदमै A1 number वानै भयो हुनु चाहिँ, तर मोमो चाहिँ कस्तो हुन्छ देखियो, बडो स्पाइसी भयो तेल सहितको। लु है छिटो गाइजहरू, पिठो कति बेला हो कुन्नि, मेरो काम त पुरा भयो त अब त। तातो भयो त। ल यति नै होस्। झन्डै तिल पो धेरै भएछ त। प्याजले के अहिलेसम्म आँखा पोलेर खानु मात्रै मिठो हो कि यो प्याज पनि।
माथि चढ्छु ल दिदी।
जाने।
अब हतार हतार छ, गाडी बसिराखेको होला।
पर्खिन्छ होला नि त।
ओइ, को हो उतापट्टि मोबाइलमा भिडियो बनाउने चाहिँ?
मनोज म।
म त हिँड्नै सक्दिनँ।
ल छिरौँ छिरौँ भित्रै।
के गर्नु आँट्नु भएको?
तिल भुटेको।
हजुर।
तिल भुटेको हो।
के मोमो पकाउने आज?
हजुर, मोमो पकाइदिउँ भनेर। पसौँ न नयाँ पसौँ।
म तल पुगेर आएको थिएँ, बाटो फेरि अप्ठ्यारो रहेछ, आउँदा त बाइकमै आएँ।
बाटो कहाँ अप्ठ्यारो?
मिलन दाई पनि आउनुभएको रहेछ नि त। हजुर।
बाटो कहाँ अप्ठ्यारो छ?
तल त्यो खनेको रहेछ नि त।
ए, हामी त गएकै छैन, त्यही भएर हामीलाई थाहा छैन।
मिलन थापा, ज्ञानेन्द्र र आलको बुढी सबै आएको थियो।
आएको थिएँ।
थोरै गिल्लो भयो जस्तो छ दिदी, गिल्लो भएछ।
कुन त कसरी बनाइस् हुन्छ होला। अब काट्न पिठो लगाएर त्यहाँनिर चट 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 डल्ला बनाउँदै।
थोरै पिठो थपौँ कि?
थप न, थप थप, त्यो थपै थप, थपै सबै थप न। त्यो एउटा के त्यो पुगाएको चाहिँ। यो ग्यास पनि हाम्रो मसाला भाततिर। तेल कता पुगेछ हौ? मम्मी पोल्यो। लो।
भाइहरू धमाधम मोमो बेल्नुमा, कोही रोटी बनाउनु, कोही फापर बेल्नुमा, ठ्याक्कै तिनवटा मात्रै निस्किँदो रहेछ र त्यो एकचोटि बरोबर। गाह्रो छ मलाई। अब म चाहिँ यसको डल्लो बनाउने।
डल्लो त मैले बनाउने।
ए होइन के, उयो पोको पार्लो पाको पोको बनाउनु चाहिँ काम चाहिँ मैले हो के। काम नगरिकन अहिलेसम्म गफ हानेर बस्ने मान्छे चाहिँ म है, म। भाइले अर्को काम गर्दा गर्दै भाइले मैले भिडियो बनाउनु भाइ भनेर लगाएँ। तर मैले यसमा चाहिँ किमा अलिकति मासु पनि पेलपाल बनाएको हुन्थेछ, यसरी नपेल्ने भयो। हेर्नु भाइ, राम्रो छ। जब मन भएपछि मात्रै जाने रहेछ। मैले कम्ती सिकेँ भने यो बनाउनु मेरो हातमै दिनको मन थिएन कि सानो थिएन कि क्या, बन्दै जाने, पछि फेरि एकै तालमा जानेको। टक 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 बेल्ने हो। ट्वाक्कसँगले 505वटा त बनाइपसकेँ है। यो चाहिँ मैले ठग्दै बनाएको कि बिस्तारै गर्नु नानी, मुनिबाट मान्छेहरूलाई तल खेच है, घुमिदियो घुमिहाल्छ नि मुला। म चाहिँ हामीसँग बेल्ना एउटा मात्रै भएको कारणले गर्दा भाइले उहाँ हातैले बनाउँदै हुनुहुन्छ गाइस। ट्यालेन्ट भनेको कतिसम्म छ हाम्रो भाइहरूसँग भन्ने कुरा त यहीँबाट थाहा पाउनुहुन्छ। भोलि पर्सि हाम्रो बुहारीहरूले दुःख पाउँदैन। ओह देख्नुभयो नि ट्यालेन्ट
बुहारीहरूको कहाँ छ?
होला नि, जन्मेको जन्मेको छैन भन्नु चाहिँ मिल्दैन, अब जन्मेकै छ है। यो हो गया रेडी पाको। अब नुन चाहिँ मैले मिक्सरमा लाइनँ है, यति लाउनु पर्यो भनेर। गाइस हाम्रो अचार कस्तो छ? म चाख्छु ल।
फोटो खिच्न के कुरा टिप्ने टिपौँ, बल्ल बल्ल सक्यो। हेर्नुहोस् गाइस, यो त हात पनि यति धोएको पनि छैन। म यत्तिकै खाइदिएँ। म मोमो प्रेमी, ननभेज। यो त बाँकी नै छ। भाइहरू बस्नुभयो। लु एक एकवटा तान्नु है। अब म पनि बस्ने हो। ए काँटा त लगाइदिएको छुइनँ नि मैले, काँटा चाहिँ लगाइदिएको छुइनँ। गाइस दिनभरि काम गर्दा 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 गर्यो, त्यही भएर अब चाहिँ मोमो खान आँटेको। ल
थालिदियो भने।
थालिदिउँ थालिदिउँ। आहा, मेरो चाहिँ मुख सानो छ कि मोमो ठुलो भयो, त्यही भएर क्या। चाहिँ स्कुल गएको थियो, त्यही भएर अहिले पछि आइपुगेर। हनु पनि आइपुग्यो मेरो गुन्डा, मेरो बेस्टु।